नमस्कार नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई मेरो यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु सबै सन्चै हुनुहुन्छ। अब म तपाईहरुलाई एउटा कम्मर अथवा ढाडको दुखाइ सम्बन्धी एउटा भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्टहरू गर्न हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब मैले तपाईहरुलाई ब्याक पेन भएको मान्छेहरूले चाहिँ के कारणले गर्दा हुन्छ भन्दा, धेरै जो मान्छेहरू अगाडि धेरै झुक्नुपर्छ, पछाडि झुक्ने काम हुँदैन। त्यस्तै गरेर फेरि हाम्रो खानपानमा गडबड हुन्छ। त्यसै गरेर फेरि लामो समयसम्म चाहिँ उभिराख्नुपर्छ, बसिराख्नुपर्छ, अफिसहरूमा काम गरिराख्नुपर्छ। त्यसै गरेर फेरि हाम्रो ल्याक अफ एक्सर्साइजको कारणले गर्दा, खानपानको कारणले गर्दा र स्पेसल्ली हाम्रो कोही कोही चाहिँ घाइते भएर, इन्जुर भएर पनि हुनसक्छ। अब मैले तपाईँहरूलाई थोरै थोरै सानो सानो भिडियोहरू देखाउँछु, तपाईँले त्यसैलाई 5-5 मिनट जति गर्न सक्नुहुनेछ। पहिलो योगासनमा तपाईँले बित्तिला मार्जरी आसना अथवा क्याट काउ पोज अथवा यो चाहिँ बिरालाको आसना, यो चाहिँ बिरालाको आसना, यो चाहिँ गाईको आसना, यस्तै गरेर यसैलाई चाहिँ डाइनामिक भेरिएसनमा चाहिँ गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ 10 सेकेन्ड जति मात्रै देखाउने छु, तपाईँले चाहिँ यसलाई बढाउँदै जानुहुनेछ। यदि शरीरहरूदेखि धेरै दुखेको छ भने तपाईँहरूले हनी पनि खान सक्नुहुनेछ, सोपहरू पनि खान सक्नुहुनेछ अथवा दुधमा चाहिँ बेसार फिटेर पनि खान सक्नुहुनेछ। अब सेकेन्ड योगासनामा चाहिँ तपाईँहरूले स्पेसल्ली डाउनवर्ड फेसिङ डग अथवा अधोमुख श्वान आसना गर्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10 गर्दै गर्नुहोला। र त्यसपछि फेरि तपाईँहरूले बिस्तारै एक्सटेन्डेड पप्पी पोज, पहिला बालासना गर्नुहोस्। यसले हाम्रो शरीरको प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि, भेगस नर्भको लागि, रिल्याक्सेसनको लागि। यदि तपाईँहरू गाह्रो आसनाहरू प्र्याक्टिस गरिराख्नु भएको छ भने र गर्दा गर्दै केही पेनिङहरू जो हुन्छ, दुख्छ भने चाहिँ यही बाल आसनामा गएर रिल्याक्सेसन गरिदिनु होला। मैले छोटो छोटो तपाईँहरूलाई उपलब्ध गराउँदै जानेछु। केही शङ्का लागेमा अथवा केही दुखाइ भएमा चाहिँ बडी पेन भएकोमा तपाईँले मलाई पनि सोध्न पनि सक्नुहुनेछ। एक्सटेन्डेड पप्पी पोज पनि गर्नुहोला। 1 2 3 4 र बिस्तारै यसलाई भनिन्छ बेबी कोब्रा पनि भनिन्छ, स्फिङ्स पोज पनि भनेर भनिन्छ। यो पनि एकदम राम्रो हुन्छ ढाडको दुखाइको, कम्मरको दुखाइको लागि। लम्बर एरियालाई चाहिँ टार्गेट गर्ने गर्छ यसले पनि। तपाईँले समय छ भने यसलाई पनि तपाईँले आफ्नो योगासनमा समावेश गरिदिनु होला। र बिस्तारै सास लिँदै जानुहोस्। 1 2 3 गर्नु, सास रोक्नुहोस्। 2 3 4 5 6, सास फेर्दै जानुहोस्। 1 2 3 गर्नुहोस् र अब शलभासना गर्नुहोला। सास बिस्तारै फाल्दै जानुहोस्। 1 2 3, hold your breath. 2 3 4 5 6, सास लिँदै जानुहोस्। 1 2 3, सास फाल्दै जानुहोस्। 1 2 3, होल्ड। 2 3 4 5 6, सास लिँदै जानुहोस्। 1 2 3, सास फाल्दै जानुहोस्। 1 2 3, होल्ड। 2 3 4, यस्तै गरेर बिस्तारै अलि बेर पनि बढ्न सक्नुहुनेछ। यो मलाई लाग्छ संसारमै भएका सम्पूर्ण आसनहरूमा लोवर ब्याक पेनको लागि उत्कृष्ट योगासनमा पर्दछ। र बिस्तारै तपाईँहरूले भुजङ्गासनको भेरिएसन पनि गर्न सक्नुहुनेछ। विभिन्न भेरिएसनहरू छन्। बिस्तारै तपाईँले दाहिने साइडबाट ध्राड आसनाबाट फेरि सुपाइन पोजिसनमा जानुहोस्। त्यसपछि फेरि बिस्तारै पवनमुक्त सास फाल्दै जानुहोस्। 1 2 3, hold your breath. 2 3 4 5 6, inhaling 1 2 3, सास फाल्दै जानुहोस्। 1 2 3, hold. 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3, hold. 2 3 4 5 6, सास फाल्दै जानुहोस्। 1 2 3 गर्नुहोस् र बिस्तारै फेरि तपाईँले ब्रिज पोज पनि गर्न सक्नुहुनेछ। 1 2 3 4 5 6, इन्हेलिङ 1 2 3, यस्तै गरेर फेरि तपाईँहरूले अर्को योगासनमा सुप्त वक्रासन पनि गर्न सक्नुहुन्छ। सास फाल्दै जानुहोस्। 1 2 3, hold. 2 3 4 5 6, inhaling गर्दै 1 2 3 गर्नुहोस् र बिस्तारै दाहिने साइडबाट उठ्नुहोस् र बिस्तारै तपाईँहरूले अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुनेछ पेन कम गर्नको लागि।
Thank you for watching my videos completely. Will meet next day. Next, bye bye. नमस्कार, have nice, bye bye. कति।